अहिले हामी यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 स्थित रहेको यो धर्मस्थली बजारबाट तपाईँसँग प्रत्यक्ष जोडिरहेका छौँ र आज विशेष गरी धर्मस्थली जात्राको अन्तिम दिन रहेको छ भनेदेखि यो अन्तिम दिनको दिन यहाँ जात्रामा धेरै जना यहाँका स्थानीयहरू जोडिनु भएको छ, जहाँ यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। अहिले यहाँनिर जात्रा मनाउने क्रममा अहिले यहाँबाट चाहिँ फेरि बजारमा जाने र त्यहाँबाट यो जतिवटा मन्दिर छ त्यो आफ्नो गन्तव्यसम्म पुर्याउने उहाँहरूको भनाइ छ। र यहाँ केही समय अघि मात्र आमालाई रोक्ने कार्यक्रम पनि भएको थियो। यो जुन मन्दिरमा यो जुन तपाईँले देख्नुहुन्छ यो पाँचे भन्ने जुन विशेष गरी यो आज जात्राको नाम रहेको छ र आज यो जात्रामा चाहिँ यो आमालाई छेक्ने र अन्य यो गतिविधिहरू तपाईँलाई देख्न। दर्शक नमस्कार, अहिले हामी तारकेश्वर नगरपालिका वडा नम्बर 6 मात्र नभएर यो धर्मस्थली जात्रामा हामी आइसकेका छौँ, जहाँ आइरहँदाखेरि तारकेश्वर नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधि त्यति मात्र नभएर वडा अध्यक्ष पनि हुनुहुन्छ हाम्रो घनश्याम श्रेष्ठज्यू, उहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
के छ आज विशेष गरी आज जात्राको अन्तिम दिन पनि भन्ने हामीले सुनेका छौँ।
यो तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा धर्मस्थलीमा परापूर्वकालदेखि स्थानीय घोरे जात्रा पाँच अरे भन्ने छ।
हजुर हजुर
जुन यो पाँच अरे जात्रा पनि काठमाडौँको भ्यालीभित्र पनि स्थानीय घोरे जात्रा छ नि, त्यो घोरे जात्राको अघिल्लो दिनदेखि चाहिँ यहाँ चाहिँ सुरुवात हुन्छ र हामीले जुन अघिल्लो दिन चाहिँ देउताको रथलाई ठान ठानमा लगेर चाहिँ गणेश, माङकाली र पिरकुन भन्ने मन्दिर चाहिँ ठान ठानमा लगिन्छ।
हजुर
कुमाल गाउँको गणेश, जरुङको गणेश, त्यसपछि कुशल नारायणी र गणेश पनि ठान ठानमा लगिन्छ।
भनेपछि यो विशेष गरी आज हामी यहाँ आइरहँदाखेरि धेरैजनाले त यो घोडे जात्रा पछिको जात्रा, यो 5 दिन मनाउने जात्रा, विशेष गरी हजुरले नै टी सर्ट नै लगाउनु भएको छ यो पाँचरे जात्रा भनेर, यसको विस्तृत जानकारी हजुरलाई के थाहा छ?
विशेष गरी यो जात्रा भनेको एकदमै महत्त्वपूर्ण जात्रा हो।
हजुर
धर्मस्थलीको जात्रा भनेको एउटा एकदमै ऐतिहासिक जात्रा हो।
हजुर।
कुनै पनि ठाउँमा छैन यसरी जात्रा चाहिँ, यो चाहिँ हामी कहाँ धर्मस्थलीमा जस्तो जात्रा।
यो जात्रा अन्त कहीँ यसरी मनाउँदैन?
यो जात्रा मनाउन त मनाइन्छ, मना पनि यतिको जात्रा चाहिँ कुनै पनि ठाउँमा मनाउँदैन। किन मनाउँदैन भने म तपाईँहरूलाई एउटा कुरा, मिडियालाई एउटा कुरा के भन्न चाहन्छु भने, जुन आज हामी 15 गतेदेखि 19 गतेसम्म हामी कहाँको स्थानीय घोडे जात्रा भन्ने छ।
हजुर हजुर हजुर
15 गते ठान ठानमा लगिन्छ र 16 गते ठान ठानबाट ल्याएर चाहिँ एउटा चाहिँ म पनि एउटा चाहिँ द्वारे भएको हुनाले हामी चाहिँ द्वारे भनेर चाहिँ परिक्रमा गर्छौँ, बाजागाजा सहित बेलुका रातिको परिक्रमा गरेर र द्वारेको घरमा चाहिँ यो 3वटा खट चाहिँ ल्याएर चाहिँ द्वारेको घरमा बिसाइन्छ र भोलिपल्ट रातभरि जागराम बसिन्छ र भोलिपल्ट 11 बजेतिर उठाएर सिन्दुर जात्रा गरेर त्यसपछि उठाएर बेलुकाको चाहिँ 4, 5, 6 बजेतिर चाहिँ विभिन्न चाहिँ घर घरमा चाहिँ एउटा पूजा लिएर बलिसहित पूजा लिएर चाहिँ जुन हामीले चाहिँ त्यो गणेशथान भन्ने छ बजारको गणेशथानमा, त्यहाँ बिसाएर हामीले चाहिँ एउटा सिन्दुर जात्रा स्थानीय सरकारले हालसम्म चलाइआएको स्थानीय सरकारले सरकारी पूजा भनेको पूजा चाहिँ हामीले चाहिँ आफैले दिने हो र यो पूजालाई चाहिँ एउटा स्थानीय सरकारले पनि सहयोग गरेको छ।
हो हजुर हजुर
र यो जात्रा भनेको हामीलाई परापूर्वकालदेखि हाम्रा चाहिँ पुर्खाहरूले बाउ हजुरबाउहरूले भनेको चाहिँ यो गङ्गा महारानीको पालादेखि चाहिँ यो धर्मस्थलीमा एउटा जात्राको रूपमा चाहिँ चलाएको भन्ने यो चाहिँ किंवदन्तीहरूको कुरा छ।
हजुर। यो हामी यहाँ आइन्जेल हामीले केही यहाँका स्थानीयहरूसँग पनि केही बुझ्न प्रयास गऱ्यौँ, तर विशेष गरी यो पाँचरेको विषयमा यहाँका स्थानीयहरूले अलि राम्रोसँग नबुझेको
यस्तो छ, यो पाँचरे भनेको कस्तो छ भने स्थानीयहरूको अहिलेको भर्खर यङ जेनेरेसन छ, जस्तो अब पहिलाको चाहिँ ज्येष्ठ बुढाहरू चाहिँ त्यति छैन होइन, अब धेरै नै कम भइसकेको छ।
हो। हजुर
त्यसकारण हालको चाहिँ एउटा भर्खरको यङ जेनेरेसनको केटाहरूले नबुझेर पनि अलिकति उ भएको हो र एकदमै यो महत्त्वपूर्ण जात्रा हो। जब मैले भनिहालेँ, म आज चाहिँ 2052 सालदेखि म बुवा बितेपछि मैले आफैले चाहिँ म द्वारेको चाहिँ काम गर्दै आएको छु र यहाँको जात्राबात्रा पूजापाठ सबै चाहिँ मैले आफैले गर्ने।
हजुर।
सबभन्दा ठुलो गणेश।
हजुर।
यो कहाँनिर हुन्छ यो विशेष गरी यसको यो
विशेष गरी अब यता यता हुन्छ।
खै बाबु अलिकति छोड्नुहोस् त।
सबभन्दा ठुलो गणेश यो होइन। अनि गणेश भइसकेपछि यो चाहिँ मायाङ्कल, यो चाहिँ हाम्रो मायाङ्कल, जुन हाम्रो चाहिँ मायाङ्कल माथि त्यो तोपाउनु छ नि, उहाँ हुनुहुन्छ यो मायाङ्कल भैरव।
यो माङ्गाल हो, यो माथि माङ्गालको भयो।
यो चाहिँ उहाँ हुनुहुन्छ। यहाँबाट
यो जुन यो त अस्ति हराएको पनि थियो, यो के समितिले बनायो या भेटियो?
अस्ति हराएको होइन, भेटे कहाँ भेट्छ अब बनाएको
भेटेन है।
यो नयाँ बनाएको होइन?
नयाँ, यो नयाँ, यो चाहिँ नयाँ हेर्न है ल,
यो तल देखाउनु,
यो चाहिँ त्रिकुल
यो अस्ति जुन हराएको
यो जुन चाहिँ हराएको मूर्तिहरू हामीले संरक्षण गरेको थियौँ भने अहिले यो नयाँ बनाएर उहाँहरूले
जुन हरायो
यो सबै टाउको कति टाउको यो
आफ्नो जात्रालाई
यो
टाउको
निरन्तरता दिनुभएको छ।
टाउको अब 2 4 6 सिंह सिंह गर्दाखेरि 8, लगभग कसमा सोचा गर्दाखेरि यो लगभग त्यस्तै होला 10 10 11 जति। अनि अब यहाँ अझै पुगेको पनि छैन। अनि यो यहाँ त्यहाँ त सिंह पनि छैन, अब कमै भएको छ।
हजुर।
होइन, कहाँ हुन्छ 2 4 6 8 त्यतिकै भइसक्यो। अनि कहाँ हुन्छ?
यो देउताहरूको नाम भन्नुहोस् त।
अब न देउताको नाम भन्नु पर्दाखेरि मलाई राम्रोसँग आउन्न, त्रिकुल खान भन्ने मात्रै
नाम भन्नु आउने हस्।
त्रिपुरा
जानिन्छ होइन।
त्रिपुरा हस् हस्।
त्रिपुरा भन्ने मानौँ न, अब यहाँ गणेश त सबभन्दा पहिला भइ नै गयो होइन।
हजुर।
त्रिपुरा भन्ने चाहिँ यसरी बुझौँ न होइन।
ए हजुर हस् हस्।
यो भइसकेपछि अब यहाँ चाहिँ आउन बाँकी छ।
त्यो
ए एउटा आउनु बाँकी हो।
यहाँ चाहिँ हाम्रो पहरा गणेश स्थान आउन बाँकी छ।
यो कहाँदेखि आउनु पर्ने?
यो हाम्रो यो माङ्गलको मुनिको पहरा गणेश स्थान।
यो कसरी आइपुग्छ यहाँनिर?
यो अब माथिल्लो यहाँ छ, अब आउनु बाँकी छ।
यो अहिले भर्खर लगेको त्यही हो, त्यो अब आएर यहाँ राखिन्छ।
अब यहाँ आइसकेपछि यहाँबाट अनि रमाइलो गरेर हामी पूजाआजा गरेर अनि यहाँबाट लाने छ। अनि त्योभन्दा चाहिँ हाम्रो जलनको गणेश स्थान चाहिँ यो सबभन्दा सानो।
यो हरेक वर्षमा एकपटक हुने होइन त?
हाम्रो यो गणेश भीमसेन, गणेश भीमसेन यो हेर्नु त, यो हेर्नु
कति दिन हुन्छ यो? यो गणेश र भीमसेन भयो। यहाँ एउटा गणेश रहेछ, एउटा भीमसेन भयो।
अनि अब सानोलाई हेर्नु, हेर्नुहोस्।